सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको यो शाखा अधिकृत 2083 सालको विज्ञापन लक्षित रिस्टार्ट प्याकेज भनेर हामीले यो क्लासको लाई चाहिँ हामीले नामाकरण गरेका छौँ। यहाँहरू सबैजना साथीहरू, हामीलाई जति पनि साथीहरू जुम मार्फत हेरिरहनु भएको छ, फेसबुक पेज मार्फत हेरिरहनु भएको छ, यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। र आजको कक्षा अन्तर्क्रिया कक्षा चाहिँ हुनेछ साथीहरू। म अब ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामी अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु कुमार तिमिल्सिना सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
ल सबैलाई नमस्कार है। अब सरले नै भनिहाल्नु। अब आइक्यू यो ओरिएन्टेसन भएको हुनाले यो म तपाईँलाई केही कुरा राखौँ। कुरो के हो भने हामी प्रतिस्पर्धाको परीक्षामा तयारी गर्दै गर्दा जहाँको जे पनि आउने नबनाइकन यो नहुने छ। यो लोकसेवा त्यहाँसम्म पुगिसकेको हुन्छ। तपाईँले त्यो जिके पनि त्यसरी पढ्नु पर्यो, आइक्यू पनि त्यसरी पढ्नु पर्यो। त्यति गर्दा नि अझ तपाईँको त्यो टाइम प्रेसरले तपाईँलाई समस्या बनाउँछ। यो जादु हुँदैन यो लोकसेवा अथवा यस्तो प्रतिस्पर्धाको परीक्षामा कहिले पनि जादु खोज्नु नि हुँदैन, जादुबाट हुँदैन नि हुँदैन। विशुद्ध हुने भनेको मेहनतले हो। तपाईँहरूले एकदम राम्रो मेहनत गर्नुभयो, तपाईँले लगाव राख्नुभयो, प्रगति हुन्छ, ज्ञान आउँछ। एकचोटि एउटा जाँच बिग्रे पनि अर्को जाँचमा राम्रो गर्न सक्नुहुन्छ। अब त्यो भएन भने त्यो सम्भवै हुँदैन। हामीले के बुझ्नु पर्यो भने जब तपाईँहरूले कुनै पनि विषय पढ्दा ओर्दा कुनै पनि टपिकको कुनै पनि एउटा आइडिया आएको छैन भने त्यसले हामीलाई नहुनलाई रोक्छ। यो लोकसेवाको परीक्षा हाम्रो जीवन सबै एउटै हो। जस्तो जीवनमा नि म यहाँ उभिनलाई सबै प्रणालीमा अलिअलि समस्या भए पनि म जिउँदो हुन सक्छु, त्यसलाई मेन्टेन गरेर अगाडि बढ्न सकिन्छ। मेरो 8वटा प्रणाली चाहिँ बहुत राम्रा थिए। मेरो मृगौलाले मात्रै काम नगरे भने पनि सिद्धियो, मेरो मुटुले मात्रै काम नगरे भने पनि सिद्धियो। अरूले कति काम गर्यो भन्ने कुराले अर्थ राख्दैन। मिल्न हजारौँ कुरा मिल्नुपर्छ, बिग्रनलाई एउटै कुरा काफी हुन्छ। त्यस कारणले यो गाह्रो भएको हो। जसरी बिग्रन जसरी मिल्न सजिलो भएको भए त त्यतिकै मिलिहाल्थ्यो नि। अब बिग्रन चाहिँ तपाईँको first paper, second paper, third paper, fourth paper मध्ये एउटा पेपर मात्रै बिग्रो भने पनि भइहाल्छ, सिद्धियो। अब तिनवटा पेपरमा टप नम्बर आइदियो, फोर्थ पेपरमा फेल भयो भने पनि सिद्धियो। फर्स्ट पेपरै फेल भयो भने त तिनटै सिद्धियो। भनेपछि एउटा विषयले मात्रै पनि हामीलाई बिगार्न सक्छ, तर बनाउँदा चाहिँ सबैतिरको सबै चाहिँ एउटा चाहिँ एभरेजमा हामी राम्रो गर्नुपर्ने हुन्छ। अब सकिँदैन कि सकिन्छ, सकिन्छ। के गर्दा सकिन्छ? मेहनत गर्दा मात्रै सकिन्छ। जादु कसैले गराइदिन्छु भन्छ भने पनि नपत्याउनु होला, त्यो हुँदा पनि हुँदैन। एउटा दुइटालाई कसैको त्यसै कहिलेकाहीँ अब संयोगले एउटा दुइटा अलि सामान्य मेहनत गर्दै पनि पास होला, त्यो सबैमा त्यो नियम लाग्दैन। भनेपछि त्यो अधिकांशको नियम लाग्ने भनेको मेहनतले, निरन्तरको अभ्यासले र तपाईँको समर्पणले सफलता दिलाउने हो। कसैले आएर मैले आएर जादु गरिदिने पनि होइन, अर्काले जादु गरिदिने पनि होइन। जादु के कुरा हुने हो भने म पनि इमान्दार भएर पढाउने, तपाईँ इमान्दार भएर पढ्ने, यो दुईवटा कुराको मिलो भने भयो। म बेमान बनियो भने पनि त्यसले असर पार्छ, तपाईँहरू बेमान बन्नुभयो भने त सिद्ध्याउँछ नै। भनेपछि हामी भनेको चाहिँ सहायक मात्रै हो, तपाईँहरू भनेको प्रधान हो। तपाईँहरूले मिहिनेत गर्ने, तपाईँ फेरि पास हुन सक्षम क्यान्डिडेट पनि हो। भनेपछि अब यो चाहिँ माइट is right भन्ने प्रिन्सिपल हो। यो त्यतातिर गएर अब अर्थै छैन। त्यसले अब न हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ, न गर्न सक्छौँ, केही त त्यतातिर समय खेर फाल्नै पर्दैन। भएको परिणामलाई स्वीकारेर अगाडि जाने हो। हाम्रो विकल्प भनेको आफूले गर्ने कुरामा राम्रो गर्ने, अरू कुरामा अब स्ट्रेस नहुने भन्ने त हुँदैन, हुन्छ, तर त्यसले हामीलाई कहीँ पुर्याउँदैन कि। अब परिणाम स्वीकार्नुको विकल्प पनि हुँदैन, हाम्रा अरू विकल्प बाँकी नै हुँदैन। भनेपछि परिणाम जे छ त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। त्यो त बढी नै हाल्छ। तपाईँको बाहिर धुवाँ भएको छ भने आँखा पिरो त हुन्छ नि, तर अब त्यो के निभाउने क्षमता राख्नु पऱ्यो, होइन भने अब धुवाँ स्वीकारेर केही समय वेट गर्नु पर्यो, त्यस्तै मात्रै हो। त्यही भएर अब अहिले गर्ने भनेको चाहिँ हामीले पढ्ने काम हो, बुझ्नुभयो? अहिले पढ्ने काम गर्ने हो, बुझ्ने काम गर्ने हो, मेहनत गर्ने र निरन्तर अभ्यास गरेपछि मात्रै सफल हुन्छ। त्यति हुँदा पनि मैले भनिनँ भने त्यो मान्छेले भन्ठान्छ नि, यसो दुई चार दिन यसो अलिअलि सिकाएर एउटा दुईवटा ट्रिक सिकाएर त्यसले केही पनि सिकेकै हुँदैन। आइक्यूमा पनि त्यही हो, जिकेमा पनि त्यही हो, सबैमा। अब आजबाट नयाँ सुरु गर्दा मजासँग सकिन्छ, तर लगाव यस्तो हुनु पर्यो कि आज राम्रोसँग बग्यो नि भोलि अलि अर्को अवस्था आएपछि सती साल सामान्य मिले अवस्थामा सबैको राम्रो हुन्छ। त्यही मैले भनिहालेँ, तपाईँको चाहिँ के भयो भने तपाईँको अब त्यो तिनवटा विषय प्यारलल मैले भनिनँ भने यति पढ्ने मान्छे, यति तगडा मान्छेहरू पनि बिग्रिराखेको हुन्छ, छोड्ने त कुरै हुँदैन, छोड्ने त कुरै हुँदैन। जाँचको जम्मा 1.5 घन्टा हुन्छ हेर्नुहोस्, त्यो टाइम म्यानेज गर्न मैले भनिनँ भने तपाईँलाई यति गरेर यति अभ्यास गराउँदा त त्यहाँ कति छुट्ने हुन्छ, कति झुक्किने हुन्छ, त्यही क्वेसनलाई कसरी ट्रिकमा सोध्ने हुन्छ। जस्तो अस्ति नै भनौँ न एउटा क्वेसन यहाँ मैले तपाईँलाई धेरैचोटि सिकाएको थिएँ, नसिकाएको होइन। जस्तो तपाईँलाई मैले 1देखि 20सम्मको अथवा 1देखि 20सम्मको समको मैले धेरैचोटि सिकाएँ हो, त्यही कुरालाई 1देखि 20सम्मको अड नम्बरको सम धेरैचोटि सिकाएँ, 1देखि 20सम्मको इभन नम्बरको सम धेरैचोटि सिकाएँ। रुल त यो सिकाएकै रुलबाट थियो, तर त्यहाँ कसरी सोधियो भने अब 1देखि इक्जाममा हेर्नुहोस् है, 1देखि 57सम्मका हेर्नुहोस् है, 1देखि 57सम्मका सबै बिजोरको सम निकाल्दा बिचको नम्बर कुन हुन्छ जसको दुईतिरको सम चाहिँ बराबर हुन्छ भनिदियो। सोधा त यो ट्रिक हामीले क्लासमा गरेकै ट्रिकबाट सोधेको क्वेसन हो। हामीले यस्तो क्लासमा धेरैचोटि गऱ्यौँ, 1देखि 20सम्मको अडको सम के, इभनको सम के, सूत्र नलागिकन कसरी गर्ने भनेर त्यही कुरालाई अलिकति थोरै ट्विस्ट गर्थ्यो। अब त्यो ट्विस्ट गरे यही कुरा ट्रिकमा हिट गर्न सक्नेलाई केही पनि थिएन त्यो प्रब्लम। तर भइदियो के भन्दा अब यो चाहिँ जस्तो हामीले अब क्लासमा त सिकेको त यही त हो नि, 1देखि 57सम्मका चाहिँ अडको सम कति हुन्छ भनिदियो, अडको सममध्ये बिचको सङ्ख्या कति हुन्छ, अगाडिको र पछाडिको इक्वल हुन्छ। सोधे त यो हो नि त अस्ति अफिसर होइन, रुल चाहिँ योबाट सोधेको थियो, रुल चाहिँ यही हो सिम्पल। तर यसलाई अलिकति दुईटा स्टेप बनाइदियो कि यो एउटा मात्रै क्वेसन सिधै गरिदियौँ हामीले, त्यसलाई अगाडि र पछाडि भनेर बनाइदियो, त्यति मात्रै हो। त्यो भएको हुनाले मतलब के हो भने तपाईँले बुझेर मात्रै भएन कि त्यो बुझेर त्यसलाई एप्लिकेसनमा जान सक्ने गरी तयारी गर्नु पर्यो, बुझेर त्यसलाई एप्लिकेसनमा जान सक्ने गरी तयारी गर्नु पर्यो। अहिले बाहिर बसेर हामी जस्ता पढाउने मान्छेलाई बाहिर बस्दा यो जाँच केही पनि छैन, कुनै पनि ट्रिक गाह्रो छैन, गाह्रो विद्यार्थीलाई मात्रै हो। जो मान्छे 1.5 घन्टामा परीक्षामा बस्छ त्यसलाई त सर्वस्वै हो। त्यो परीक्षामा बसेर परीक्षामा फेस गरेर आउने मान्छेलाई थाहा हुन्छ नलेज के हो, इक्जामको टाइम प्रेसर के हो, टाइम म्यानेज के हो, नलेज के हो, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि। त बाहिर बस्नेलाई त के भयो, 2 घन्टा लाएर यो गरे पनि भयो, खोजेर गरे पनि भयो, 10वटा तरिका खोजेर गरे पनि त्यो त केही मतलबै भएन हो। समस्या कहाँ हो भने त्यो 1.5 घन्टामा त घर आएर हेर्न भ्याइँदैन, यसो हेर्दै तपाईँले चाहिँ ट्रिक हिट गरिसके आउनु पर्यो। त्यो लेभल बढ्नलाई तपाईँहरूले धेरै मिहिनेत गर्नुपर्छ, धेरै तयारी गर्नुपर्छ। सकिँदैन कि भन्ने कुरा चाहिँ होइन, तपाईँ नै हो सक्ने मान्छे, तर आफू कम पढिदिने अथवा आफूले टाइम म्यानेज नगरिदिने अथवा त्यसमा अलिकति बगिने भयो भने त्यसले रिजल्ट दिँदैन। अब जिरो बेसबाटै सुरु गर्ने हो आज, आजकोबाट क्लास सुरु हुने क्लास चाहिँ सबै अब मैले कन्टिन्यू हो, अब मैले कन्टिन्यू हो। तपाईँहरूले यो नासु, पहिला नासु, यो प्रदेशका सबै अफिसरहरू, प्रदेशका परीक्षाहरू, टिएससी अनि शाखा अधिकृत सबैलाई त्यही लेभलमा यहाँ धेरै पहिला पढ्ने साथीहरूलाई त कुन तरिकाले पढ्छौँ बुझिसक्नु भएको, धेरै यहाँ गफ गर्ने भयो। शाखा अधिकृत यसरी हामी जान्छौँ। कारण के हो भने यो पहिला पर्सि नासुको इक्जाम नजिकै छ, प्रदेशका इक्जामहरू नजिकै छन्, टिएससीका इक्जाम नजिकै छन्, कोर्स चाहिँ उही हो। पहिला यो नासु प्रदेश टिएससीको लागि चाहिने भनेको यो न्युमेरिकल पहिला, अनि भर्बल यतिले टिएससीलाई धान्छ, अनि नन भर्बल गर्दा यो माथिकालाई धान्छ, नन भर्बल माथिकालाई धान्छ, अनि एक्स्ट्रा थपिन्छ डेटा र डेटा इन्टरप्रिटेसन र मेन्टल एबिलिटी, यसले अफिसरमा आउँछ। अनि भनेपछि सबै सँगै हुन्छ। यो मेरो होइन कि उसको हो कि नभन्ठान्नु होला, यसमा त्यो झुकिन भएन। भनेपछि हामीले तयारी एउटा युद्ध स्तरमा गर्छौँ, यो सबै हुने गरी जान्छौँ। आइक्यूमा तयारी हामी त्यसरी सुरु गर्छौँ। सुरु गर्नुको विकल्प पनि छैन। अब कोही मान्छेको गत वर्ष बिग्रिया हुनसक्छ, त्यसबाट हतोत्साही पनि हुन भएन। बिएलएलबी कम्प्लिट गर्नुभयो भने न्यायमा दिने, न्यायमा योभन्दा न्यायमा फर्स्ट पेपर पढ्नु पर्दैन, न्यायमा सहिलो छ, रिटर्नलाई राम्रो पार्ने जाहिर चट्टी। भनेपछि न्यायतिर गाह्रो छैन अफिसरलाई चाहिँ, नासु खर्दारलाई त फेरि तिनीहरूलाई नि यो चाहियो, त्यो न्यायतिर पनि चाहियो। त्यो भएको हुनाले यहाँ हामीले पढ्ने कुरा चाहिँ म तपाईँलाई सबै सिस्टमेटिकली वान बाई वान लान्छु। पहिला न्युमेरिकलबाट सुरु गर्छु, आजबाट सबै जिरो बेसबाट सुरु हुन्छ, जिरो। त्यहाँ तपाईँको प्रदेश यसलाई उसलाई सोध्नै पर्दैन, चुप्पो लाएर भर्ना आउने, सबै लजिक जान्ने, त्यो नभइकन पासै हुँदैन ढुक्क हुनु। तपाईँलाई चाहिँ त्यो एउटा शीर्षक राखेर अब अहिले त झन् त्यो हरेक उसको चाहिँ स्पेसिफाई गर्न थाल्यो, कम्पिटिसन बढ्यो कि अब बरु ती अफिसर बन्ने मान्छे त्यो जुन उतिर राजस्वतिर जाने मान्छे नि यता प्रशासनतिर थोप्रिने भए, त्यसले गर्दा यतातिर गाह्रो पऱ्यो। भनेपछि हरेकचोटि यो चाहिँ बढी चाहिँ टेक्निकल र बढी चाहिँ एउटा स्ट्रेसफुल बनाइरहेको छ। त्यो भएको हुनाले उनीहरूको चाहिँ जे गरे पनि हुने भएपछि त हामीले नै राम्रोसँग पढ्नु पऱ्यो, एकदम नै राम्रोसँग पढ्नु पऱ्यो। तर तपाईँलाई म के भन्छु भने हरेक विषय हरेक दिन नपढिकन सफल बनिँदैन। राइटिङलाई चाहिँ एकदमै हेर्नुहोस्, बरु फर्स्ट पेपर त बरु ज्ञान मात्रै लिए हुन्छ, अब त्यो राइटिङ त झन् लेख्ने अभ्यास पनि त्यो समयमा गर्न सकिएन भनेर त्यो चाहिँ त्यो डिको ट्रिप जानिएन भने चाहिँ त्यसले डुबाउँछ। हेर्नुहोस्, भनेपछि तपाईँको त्यो हरेक तरिकामा तपाईँहरूले त्यो विषयवस्तु के हो, त्यसको प्रस्तुतिकरण कसरी गर्ने, कसरी त्यो चाहिँ इक्जामको समयलाई आफ्नो पक्षमा पार्ने, यी कुराहरूको हामीले स्ट्राटेजी लाएनौँ भने हो। अब आजबाटै सुरु गर्ने हो, आजबाटै सुरु गर्ने हो। अब सुरु नगरेर त हुँदै भएन नि, आजबाटै हाम्रो सुरु हुन्छ, आजबाटै सुरु गर्ने हो। अब एक मिनट पनि एक दिन पनि खेर नफाल्ने, त्यो चाहिँ अर्थपूर्ण तरिकाले सिकाइमा बदल्ने। मेरो वाट्सएपै छैन, मेरो त्यही म्यासेन्जर मात्रै हो, मेरो वाट्सएप नम्बर छैन, त्यही म्यासेन्जर मात्रै हो। त्यो म त्यो धेरै यो टिकटक सिकटक पनि छैन। अब यो मात्रै पढ्ने काम गर्नु पऱ्यो, जान्ने बुझ्ने काम गर्नु पऱ्यो, आफूलाई अब्बल बनाउनु पऱ्यो, त्यो कुरामा ख्याल गर्नु पऱ्यो। कहाँ नदिनु दिइहाल्छु नि। अब यो लेख्न के गर्ने हो, यही समस्या हो, यसैलाई अभ्यास गर्ने, यसैलाई अभ्यास गर्ने। रिटर्नको नि केही टपिकहरू उहाँ सरसँग सल्लाह गरेर म यहाँ तपाईँहरूलाई बिचबिचमा म दिँदै पनि जान्छु। कहाँ नहुनु, फेसबुकमा नि भइहाल्छ नि, त्यो म्यासेज गर्नु न भइहाल्छ। अब म्यासेज गरे होइन, त्यसै अर्को अर्को मान्छेको नाम यसो पहिला मान्छे चिनेर पो म्यासेज गरे, अब नाम मात्रैमा अर्कै मान्छेलाई म्यासेज गर्नुपर्छ या अनि फेरि नाम चाहिँ एउटै छ भनेर गएर अन्त अर्कैलाई जान्छ नि त, त्यो त नाम थरै एउटै भइरहेको हुन्छ धेरै। भनेपछि त्यसरी भएन। भनेपछि हामीले के गर्नु पऱ्यो भने म तपाईँलाई के भन्छु भने पहिला नम्बरमा आफूलाई कमजोर नसाध्ने, जहिले पनि पढेको छ पढेको छ पढेको छ पढेको छ गर्ने, आज हेरो भोलि हेरो हेरे हेरे गरेपछि जानिन्छ। त्यो त्यहाँ छ हेरौँला भन्नेतिर नजाने, त्यसलाई एकदम चाहिँ त्यो विषयवस्तु के रहेछ भने क्लियर गर्ने, त्यसलाई आफ्नो दैनिक जीवनमा जोड्ने, राइटिङतिर पनि, अनि लेखेरै अभ्यास गर्ने। त्यो रिटर्नलाई नि म सिकाउँछु, रिटर्नको नि क्वेसनहरू कसरी लेख्ने, कति लेख्ने, कहाँ लेख्ने त्यो सिकाउँछु म। अब मेरो कन्टिन्यू क्लास हुन्छ यहाँ, अस्ति त अस्ति नै हुन्थ्यो, यहाँ यो हिउँ आँधी आएर खतम बनाएर यहाँ मेरो अस्ति नै हुन्थ्यो। यो एक हप्ता डेढ हप्ता चाहिँ यो हिउँ आँधीले बिहारो, यहाँ यति हिउँ आयो कि अब कुरी नगर्नु, एक मान्छे डुबाउने त्यो त थाहा नै होइन। भनेपछि अलिक सन्चो पनि भने अहिले त ठिक भइसक्यो, चिसोले गर्दाखेरि हो, ठिक छ, अहिले चाहिँ अलिक सन्चो अहिले भइरहेछ। भनेपछि अब हरेकलाई अलि फरक स्टाइलमा पढ्नु पर्यो।
जे विषयवस्तु पनि, र निरन्तर पढ्नु पर्यो। त्यो आज पढे एकछिन आएर चाहिँ फ्याट्टै हुँदैन, आजको भोलि फ्याट्टै हुँदैन। आज हेरो भोलि हेरो पर्सि हेरो, हेरे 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 हेरे। न्युयोर्क सिटी हो म त, न्युयोर्कमा त्यही भएर। त्यो भएको हुनाले हामीले के गर्नु पऱ्यो भने हरेक दिन पढ्ने। अब तपाईँहरूले के कुरा एकचोटि असफलता भयो भने नआत्तिने, धेरैवटामा दिन पाइन्छ, एकै वर्षमा सबै सकिने भन्ने हुँदैन। तर त्यो कहाँनिर चुकियो भन्ने कुरा चाहिँ एनालाइसिस गरेर त्यहाँ चाहिँ सुधार गर्न थाल्ने, त्यहाँ चाहिँ सुधार गर्न थाल्ने। तपाईँले नसक्ने भने त मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, तपाईँले सक्नुहुन्न भने त मलाई लाग्दै लाग्दैन, सक्नु नै हुन्छ, सक्नै पर्छ, नो वे। अब तर छिटै सक्नु पऱ्यो कि होइन, छिटै सक्नु पऱ्यो, सफलता छिटै प्राप्त गर्नु पऱ्यो। त्यो दुईवटा तिनवटा चारवटा जतिवटा पास भएका दिन त भइगयो नि। कोही मान्छे 50 सालमा मर्या होला, कोही मान्छे चाहिँ 80 सालमा मर्या होला, आजका दिन त बराबर होइन, ती दुइटै मरे भनेपछि अलिकति तपाईँलाई अहिले पढ्नु पर्यो त्यस्तो म भएन कि भन्ने लाग्छ, तर त्यस्तो हुँदैन। नलेज बढिरहेको हुन्छ, त्यसले तपाईँलाई आफैलाई अब्बल बनाइरहेको हुन्छ। अब फेलै भइसक्यो त भइयो त, अब गर्नु के भन्नु त, सकेसम्म फेल नहुने भन्ने दुःख गरे नि। अब कहिले काहीँ आफूले भने जस्तै हुँदैन, आफूले बाटा हिँडिरहेको बेला अर्काले आएर पङ्ग गाडीले हानिदिन्छ होइन। सबै कुरा आफ्नो कन्ट्रोलमा मात्रै हुँदैन, कहिलेकाहीँ असफलता हुन्छ। त्यो निरन्तर पाइरहने भने चाहिँ दुःख हो, अब कहिलेकाहीँ पाउने भने सुख हो। त्यही कहिलेकाहीँ पाउने कुराको खोजी गर्दा भनेकै बेला प्राप्त गरिँदैन भन्ने हो। अब भनेकै बेला प्राप्त गर्ने भने त त्यसको फेरि अर्थ पनि मजा पनि भएन होइन। यस्तो अफिसरसम्म उपसचिव सहसचिवसम्म पाइन्छ, तर कम्पिटिसन माथिको पदहरू कम हुन्छन्, त्यसले गर्दाखेरि कम्पिटिसन हाई भएर त्यहाँ सम्भावना कम हुन्छ। त्यही भएर अहिले जहाँनिर जेमा हुनुहुन्छ त्यहीँ राम्रो गर्ने, तपाईँहरू जहाँ जे विषय पढ्दै हुनुहुन्छ त्यसैमा राम्रो गर्ने। त्यस कारण त्यो यताउति नै होइन, राज्यले दिए अवसर हो, त्यहाँ प्राप्त गर्ने। त्यो भएको हुनाले तपाईँले सकेसम्म त सेल्फ स्टडी गर्दा नै हुन्छ। त्यही भने अब कहिले अब इन्टरभ्यूमा फेल हुन्छ, कहिले त्यो लिखितै पास हुँदैन। मैले एउटा साथी देखाएको थिएँ, 2077 साल र 78 सालमा लिखित अफिसर लिखितमा पास भएर 79 सालमा त फर्स्ट पेपरमै फेल भएर फेरि 80को विज्ञापनमा अफिसर हुनुभयो। पहिला लिखित निस्किया, फेरि बिचमा त फर्स्ट पेपरै छैन, अनि फेरि पछि अफिसर हुनुभयो। पढे त काहीँ न काहीँ थाहा हुन्छ, अलिकति ढिला भन्ने हो, तर नसक्ने भन्ने हुँदैन। तपाईँहरूको अब केही कोर्स सम्बन्धी जिज्ञासा छ भने भन्नुहोस्, नभए हामी पढ्न थाल्छौँ। अब यस्तो 42 41 42 वर्ष उपसहसचिव भइयो भने सचिव त सजिलै भइहाल्छ। तपाईँ 41 42 वर्षमा सहसचिव बन्नुभयो भने 50 51 वर्षमा सचिव बन्नुहुन्छ, अनि त 55 56 58सम्म सचिवै रिटायर हुन्छ। अरू तपाईँको संवैधानिक पदतिर कति धेरै अवसर हुन्छ, राम्रो हुन्छ। राजस्वमा के चेन्ज भएको भन्नुभयो? राजस्वमा चाहिँ स्पेसिफिक चाहियो कि इकोनोमिक्सहरू चाहियो कि भने तपाईँको त्यो मेन चाहिँ कमर्स चाहियो ल। त्यो हिजो अफिसर हुने मान्छेलाई पनि त्यस्तै लाग्थ्यो, त्यो नभएसम्म सबैलाई त्यस्तो लाग्छ। मोफाको चाहिँ तपाईँको त्यो इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन, त्यही उसमा नै त्यो के अरे त्यो जुन पेपर स्पेसियल पेपर चाहिँ इङ्ग्लिसमा लेख्नु पऱ्यो, अरू त नेपालीमा लेख्ने हुन्छ। ए एग्रिकल्चर ब्याकग्राउन्डबाट जुन धेरै आउनु भएको, आउन सकिन्छ कि नसक्नु, धेरै आउनु भएको। त्यो म 1देखि 57सम्मको सल्भ सिकाइदिनु भन्नुभयो, ल त्यो म सिकाइदिन्छु। ल अब यहाँ हेर्नुहोस् है, अब सुरु गरौँ आइक्यू। अब आजबाट यो त अलि अनौपचारिक छलफल जस्तो भयो, कन्टिन्यू क्लास हुन्छ, अब पनि सिकाउन सुरु गर्छु। जस्तो तपाईँलाई अस्ति सिकाएको थियो, एकदेखि हेर्नुहोस् है, 1देखि 57सम्मका सबै बिजोड सङ्ख्याहरूको कुनै बिजोड सङ्ख्याको मान 1 देखि 57 सम्मका सबै सङ्ख्यामध्ये कुनै बिजोड सङ्ख्या के को मान कति होला? के को मान कति होला? जहाँ के भन्दा अगाडिका बिजोड र के भन्दा पछाडिका बिजोड, के भन्दा पछाडिका बिजोडको सम कति हुन्छ भनौँ। सम बराबर हुनुपर्छ भनौँ। अब अप्सन 1 मा दियो 41, 2 मा दियो 37 है, कति 43, 39, यस्तै कति कति दियो। यहाँ हेर्नुहोस् है, अब अरू केही गर्नै परेन। यदि के को मान 41 भए योभन्दा अगाडिका यो 1 देखि 57 सम्मका बिजोड भनेपछि योभन्दा अगाडिका बिजोड के भयो त? 1 देखि 39 भए, 1 देखि 39 भए यो चाहिँ 43 देखि 57 भए। यदि के 41 हो भने त त्योभन्दा अगाडिको बिजोड 1 देखि 39 भयो, त्योभन्दा पछाडिको बिजोड 43 देखि 57 भयो। प्लस अपन 2 बिजोडको सम निकाल्ने, प्लस अपन 2 इन्टु यसैलाई माइनस गर्ने भने 39 माइनस 1 अपन बिजोडको चाहिँ अन्तर त 2 हो, प्लस 1 है त पनि यो 57 माइनस 43 अपन 2 बिजोडको 2 प्लस 1 यति त हो नि बिजोडको सम निकाल्ने, सम बिजोडको सम जे को नि सम निकाल्ने यति हो। अब 40 बाई 2 इन्टु 40 बाई 2 इन्टु यो पनि 39मा 1 घट्दा 38लाई 2ले भाग गर्दा 19, 1 गर्दा 20, यो चाहिँ 38 बाई 2 प्लस 1 भयो। यसले काट्दा 19 हो, अब यसले काट्दा 20 इन्टु 20 400 आयो। अब यो पनि यो र यो जोड्दाखेरि 100 के अरे 110 अपन 2 हो। 57 43 गर्दा 100 अपन 2 इन्टु यो चाहिँ घटाउँदा कति आयो? 14, 14 बाई 2 प्लस 1, यसले यसलाई काटो 7, यसले यसलाई काटो 50, 8 400 बराबर आएन, सिद्धियो, यति हो। क्वेसन त गाह्रो थिएन, क्वेसन चाहिँ गाह्रो होइन मात्रै। ऐपछि हामीले यति मात्रै गरेको थियौँ, यदि यसमा चाहिँ एउटा थप हो कि एक्स्ट्रा एन्सर चाहिँ दुवैतिर बराबर आएन। के भन्दा अगाडिको बिजोड र के भन्दा पछाडिको बिजोडको सम बराबर हुन्छ भन्नु। यो 41, अझ तपाईँको अझ छोटोमा गर्ने भए अर्को तरिका नि सिकाउँछु म। 41 यो भयो, योभन्दा पछाडि यो 400 आयो, योभन्दा अगाडि 400 आयो, बराबर भयो भएन, सक्यो। अब यसलाई सिधै यतिबाट मात्रै गर्ने भए चाहिँ यसरी गर्ने, अझ सिधै यो दुईटाबाट मात्रै सिकाइन्छ है म, हेर्नुहोस्। 1 देखि 57 सम्मका सबै बिजोडको सम कति हुन्छ? एक पहिलो 1 प्लस अन्तिम 57 अपन 2। त्यो हामीले क्लासमा सिकेकै ट्रिकबाट मात्रै पनि यो आइहाल्छ। अब 1 देखि 57, 1 देखि 57 यसलाई माइनस गर्नुहोस्, 57 माइनस 1 बिजोडको भनेपछि अपन 2 भएको, बिजोडको अन्तर 2 हुन्छ, प्लस 1 सम त यति त हो नि। अब 58 बाई 2 इन्टु यो पनि 57मा गर्दा 56लाई 2ले भाग गर्दा कति आयो त? 28 बाई 2 प्लस 1। यो चाहिँ के अरे, यो चाहिँ 58, यो चाहिँ 56, 56 बाई 2, यसले काट्दा 28, 28मा 1 जोड्दा 29, यो पनि 29 आयो, यो पनि 29 आयो, 29 29 भनेको 841। अब दुवैतिर बराबर, जहिले पनि बिजोडको सम भनेको स्क्वायर नम्बर हुन्छ, बिजोडको सम भन्ने बित्तिकै जहिले पनि स्क्वायर नम्बर हुन्छ। यसलाई स्क्वायर आउनलाई यसलाई आधा गर्दाखेरि 400 भयो, 800को आधा 400, उतापट्टि 400, बिचमा 41 सिद्धियो। यति मात्रै गरे भए नि हुन्थ्यो, होइन यसरी गरे भए नि हुन्थ्यो। अप्सन नराखिकन गर्ने भए चाहिँ यसरी पहिलो 1 अन्तिम 57 दुईवटा अङ्क देखे सक्दैन, 58 बाई 2 भयो बिजोडको सम। अनि यही अङ्कलाई पहिलो यहीँ छँदैछ, अन्तिम यहीँ छँदैछ, यसैलाई माइनस गर्ने, अपन 2 भयो।
सकियो। अब बिजोरको फर्मुला चाहियो भने यन स्क्वायर, बिजोरको नेचुरल नम्बरको छ यो, बिजोरको समको फर्मुला चाहियो भने, समको फर्मुला चाहियो भने यन स्क्वायर। 1देखि 57सम्ममा यन भने कतिवटा हुन्छन् बिजोर? यसको आधा गर्नुहोस्, 57को आधा 58को आधा भनेपछि कति भयो? 29 भयो। 29को स्क्वायर 841। अब दुवैतिर स्क्वायर त बराबर, स्क्वायर भन्ने बित्तिकै त स्क्वायरको सम भन्ने बित्तिकै बिजोर चाहियो, यसको आधा भने 400 हुन्छ, 400, 800को आधा 400, बिच 41 सकियो, सिद्धिएन। अब यति मात्रै गर्ने भयो। अब कति तरिकाले गर्ने, गाह्रो क्वेसन होइन यो, तर अब यो ट्रिक हामीले सिकेका छौँ। अब यही कुरा मात्रै क्लासमा पुरा गरेका थियौँ, यसैलाई दुई भाग लाउन नजाने बिग्रियो हो। यसलाई आधा गरेको बित्तिकै त दुईतिर बराबर भयो भने, अनि एक्ज्याक्टली आधा नभएपछि सङ्ख्या घटो एउटा सकियो। बिजोरको सम जहिले पनि के हुन्छ भने अब तपाईँको एउटा सिम्पल 25सम्मको पनि हेरे नि हुन्छ ल। ल एकदेखि अब 57सम्मको हामीले गऱ्यौँ, 25सम्म गर्नुहोस् न, यही रुलको अहिले सिकेँ 25सम्मको गर्नु त ल, एकदेखि 25सम्म, एकदेखि 25सम्मका सबै बिजोरको सम एउटा बीजा सङ्ख्या के को मान कति हुन्छ, यतापट्टिको बिजोरको सम र यतापट्टिको बिजोरको सम चाहिँ इक्वल हुनुपर्छ। ल गर्नु त, अब गर्नु त कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, ए के गाह्रो छैन यो तपाईँलाई, यो पहिलो यो एकदेखि 25, 1 प्लस 25 अपन 2, 25 माइनस 1 अपन 2, यति होइन भने यी सङ्ख्या त्यति त हो। यसलाई प्लस अपन 2 गर्ने, माइनस अपन 2 गर्ने, प्लस 1 गर्ने, एउटा सङ्ख्या बढी हुन्छ। अब 26 बाई 2 इन्टु यो 24 बाई 2 प्लस 1, 13 इन्टु 13, 13 13 कति आयो? 169 आयो। अब 169को आधा कति? यसको स्क्वायरको आधा, यसको नजिकको स्क्वायरको आधा कति? यसको स्क्वायरको नजिकको स्क्वायरको आधा कति हुन्छ भन्नु त? 80 दुना 80 दुना कति? 160, भनेपछि 81 हुँदो रहेछ स्क्वायर हुनलाई। अब बिजा कति चाहियो त? एकदेखि नौसम्मको भनेपछि बिजा कति चाहियो?
अब 25मा 7 गर्दा कति हो त? कति हुन्छ भन्नु? भनेपछि 80 दिन 15सम्मको योगफल निकाल्नु त। यो बिचको सङ्ख्या एउटा कुनै ल राख्नुहोस् है, मैले ल तपाईँलाई मैले राखेँ। कति हुन्छ ल हेर्नुहोस्। अब यो चाहिँ तपाईँको एक्ज्याक्टली बिचा सङ्ख्या नआउने रहेछ भने चाहिँ हुँदैन है। फेरि यो जस्तो यसमा हेर्नु है, जस्तो तपाईँको यहाँ गर्दाखेरि ठिक्क बिचा सङ्ख्या कति आउनु पर्यो भन्दा इक्वेल हुनु पर्यो। जस्तो तपाईँलाई यहाँ 17 दियो, 17 भन्दा माथिको बिजोड के के हो त? त्यो यो चाहिँ ट्याक्क तपाईँको यो दुईटा मात्रै ठिक्क आदि हुन्छ भने चाहिँ जस्तो 19, 21, 23, 25 आयो। अब 17 दियो भने त्योभन्दा अगाडि 1देखि 15सम्मको हेर्नुहोस्, 1देखि 15सम्म कति हुन्छ? 64 हुन्छ। अब 64 र 17ले 64 64 कति भयो? 128 भयो। तर त्यो 169 त पुग्दैन। भनिसकेपछि तपाईँको यो 19सम्मको हेर्नुहोस्, 19भन्दा पछाडिको, 19भन्दा अगाडिको यो 9 9 कति हुन्छ? यो 17सम्म 9 9 81 हुन्छ। तर यो त अब 5 3 8 1 9 6 र 9 भयो होइन, इक्वेल हुने रहेछ यसको। भनेपछि तपाईँको डीमा नन भनेर दिया होला, अप्सन नन भनेर दिया हुन्छ। यो ठ्याक्क बिचा इक्वेल हुने रहन्छ कि यो सङ्ख्याको चाहिँ एक्ज्याक्टली बिचा चाहिँ बिजोड सङ्ख्या हुँदो रहेछ। जोड सङ्ख्याहरू आउने भए चाहिँ यो कन्डिसन क्रिएट हुन्छ। सबैमा त्यो बिचा दुवैतिर बिचा इक्वेल हुने कन्डिसन हुँदो रहेछ। जस्तो 1देखि तपाईँको यहाँ दियामा उसलाई 17 दियो, 15 दियो, 19 दियो, 21 दियो, चारवटा सङ्ख्या।
17 भन्दा अगाडि चाहिँ 1देखि 15सम्मको सम कति हुन्छ? अपन 2 इन्टु एक के अरे 15 माइनस 1 अपन 2 प्लस 1 हुन्छ। अब यहाँ त तपाईँको 8 8 64 भयो, 15 16 2 8 भनेपछि 8 8 64 भयो, 64 भयो। यता पनि अब 15देखि 17देखि 19 जाँदा त त्यो 64 भन्दा त धेरै बढी हुन्छ। अब यो चाहिँ 17 भन्दा बाहेक 19, 21, 23, 25सम्मको यो त तपाईँको यी 60 भइसक्यो, यो धेरै हुन्छ। भनेपछि एक्ज्याक्टली बिचमा हुने रहन्छ। एक्ज्याक्टली बिचमा नहुने भए चाहिँ डी अप्सन नन भन्ने हुन्छ, यसलाई टिक लगाइदिनुहोस्। रुल चाहिँ त्यति मात्रै हो। यो 169 हो। अब 169को दुइटाको स्क्वायरको आधा भनेको, यसको स्क्वायरको आधा भनेको 80, 81, 81 हो। अब बिचमा 7 हुन्छ। अब 7भन्दा अगाडिको सम र 7भन्दा पछि एक त 7 अप्सनमै छैन, सिधै हुने भए यो कन्डिसन क्रिएट हुन्छ। 169 1देखि 25सम्मको बिजोरको सम हो, किनकि 13 तेह्र तेह्रवटा हुन्छ, 13 तेह्र 169 हुन्छ। यसको ट्रिक यति हो, 169को आधा हुने भए यो कन्डिसन हुनुपर्छ। 81 81 162, अनि यहाँ घट्दा 7 हुन्छ। अब 7भन्दा अगाडिको र पछाडिको त इक्वल हुँदैन। जस्तो 1 3 5को सम र त्योभन्दा पछाडिको सम त इक्वल हुँदैन। नहुने भएपछि यहाँ एक त अप्सन पनि छैन, नभएपछि सिधै नन भनेर गरिदिने। गर्ने ट्रिक चाहिँ यति मात्रै हो। पहिला सम निकालिदिने, त्यसलाई दुई भाग लगाइदिने, त्यो पनि सम स्क्वायरै चाहियो। यो स्क्वायरै आउँछ, स्क्वायरै नम्बर हुन्छ, यो पनि स्क्वायरै हुन्छ, यो पनि स्क्वायरै हुन्छ। यसलाई आधा गरिदिने, अनि बिचमा एउटा सङ्ख्या बाँकी रहन्छ। सङ्ख्या एक्ज्याक्टली आउने भए त्यही सङ्ख्या भइगयो, एक्ज्याक्टली नआउने भएपछि चाहिँ अनि नन भन्ने लगाइदिने, सकिन्छ। ल अब झुकिन्छ त। भनेपछि 1देखि 25सम्म तपाईँले जहाँ जहाँ गर्नेमा मिल्नेमा यति मात्रै गरिदियो भने भयो कि। अब जस्तो यही क्वेसन आयो, जहाँ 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 चाहिँ तपाईँले यति गर्ने, 1देखि 25सम्मका भन्ने 1 प्लस 25 अपन 2 इन्टु यसैलाई 25 माइनस 1 अपन 2 प्लस 1, यो चाहिँ औसत, यो चाहिँ सङ्ख्या हो। अब 26 बाई 2 इन्टु यो पनि 24 बाई 2 प्लस 1, यसले काट्दा 12, यसले काट्दा 13, 13 तेह्र 169, 169, यसको आधा, आधा पनि यसरी आधा गर्ने कि त्यो 160को आधा 80, त्यसको नजिक स्क्वायर हुने चाहिँ 81, 81 81, दुईतिर बराबर चाहियो। अनि बिचमा 7 चाहियो, 7 अप्सनमा छैन, त्यहाँ अप्सनमा तपाईँलाई 15 17 17, अब तपाईँलाई 19 21 यस्तो थियो भने 7 त छैन, नभए के अरे यसोमा नन दिए हुन्छ है, नन दिए हुन्छ, नन गरिदिने। ट्रिक चाहिँ यति गर्ने। अब अस्ति जहाँ जहाँ आएको चाहिँ हाम्रो यति हो। अब 1देखि 57 भन्नु यो चाहिँ हुने रहेछ, सबैमा त्यो कन्डिसन सेटिस्फाई हुँदो रहन्छ। 1देखि 57 भन्दा 1 प्लस 57 बाई 2 इन्टु अब 57 माइनस 1 बाई 2 प्लस 1, यो 58 बाई 2 इन्टु यो पनि यो घट्दाखेरि 56 बाई 2 प्लस 1 गर्दा यो पनि 29, 29 इन्टु 29 841, यसको आधा 400, स्क्वायर नम्बर चाहियो 400, यसको आधा 400 बराबर आयो। अनि बिचमा ठ्याक्क 41 आयो। अब 41 हो, यसको पनि नहुने त होइन, 7 हुँदो रहेछ, तर 7 त्यहाँ अप्सनमा दिएको छैन, 41 दिएको छ, यति गरेर। ल यो बिजोरको सम चाहिँ जहिले पनि स्क्वायर नम्बर आउँछ भनेर मात्रै बुझ्ने, अनि बिजोरको यतापट्टिको बिजोरको सम पनि पछाडिको बिजोरको सम पनि स्क्वायरै हुनु पर्यो, त्यति मात्रै हो। अब अर्को गर्नुहोस् त, 50देखि 95सम्मका सबै इभनको सम कति हुन्छ? यो बिचाड आयो। ल अहिले हामीले एकदेखि गरेका थियौँ, अब बिचाड आयो। 50देखि 95सम्मका सबै इभनको सम कति हुन्छ गर्नुहोस् त। 50देखि 55सम्मका, के अरे 95सम्मका सबै इभनको सम कति हुन्छ?
दुईटा अङ्क हेरेर सक्दिनस्। यो पहिलो अङ्क लेख्नु, चाहे इभन आओस् चाहे अड आओस्, 50को 50, इभन भनेपछि योसम्मको 94 अपन 2, इभनभन्दा पहिलो पनि इभन, अन्तिम पनि इभन चाहियो, अडभन्दा पहिलो पनि अड, अन्तिम पनि अड। यी दुईटा अङ्कलाई नै हेरिदिने, योबाट यो घटाइदिने, 94 माइनस 50, बिजोरको डिफ्रेन्ट कति हुन्छ? 2 नै हुन्छ, प्लस 1, एक चाहिँ जहिले पनि एक्स्ट्रा नम्बर हुन्छ कि। तपाईँले 2देखि 10सम्म कतिवटा जोर भन्नुभयो भने, 2देखि 10सम्म कतिवटा जोर भन्नुभयो भने यो 10 माइनस 2 अपन 2 प्लस 1 यतिवटा, यो चाहिँ ओटा, यो अन्तिम सङ्ख्या, यो पहिलो सङ्ख्या अपन 2 गरेर 1 जोडेपछि कतिवटा बिजोर आउँछ। यो 10लाई 2 गर्दा 8लाई, 8लाई 2 गर्दा 4 भयो, प्लस 1 भनेपछि यसरी 4 1 5वटा बिजोर, 2 4 6 8 10, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यसरी पाँचवटा आएको हो। यो हाम्रो गरे चाहिँ यो हो। अब यहाँ पनि त्यही गरे हो, यो र यो जोड्दाखेरि 144 अपन 2 इन्टु योबाट यो घटाउँदाखेरि 44 अपन 2 प्लस 1 काटो 22, अब यसले यसलाई काटो 72, 72 इन्टु 22मा 1 जोड्दा 23, आन्सर यति हुन्छ। यो गुणन गरेर आएको आन्सर हुन्छ। भनेपछि तपाईँले दुईवटा अङ्क देखेछ र तपाईँलाई बिचरा सुरु भए पनि, सुरुबाट सुरु भए पनि, अन्तिमबाट सुरु भए पनि मतलबै छैन। लगातार सङ्ख्या आए पनि, जोर आए पनि, बिजोर आए पनि दुईवटा अङ्क देखे सकाइदिने। अब यो बिचरा आयो, अब तपाईँलाई एक क्वेसनमा यहाँ चाहिँ तपाईँलाई 20देखि 60सम्मका बिजोर भनौँ, के अरे जोरको भनौँ, पहिलो 20 अन्तिम 60, यी दुईवटा अङ्कलाई नै सिधाइदिने, अपन 2, बिजोर आए पनि जोर आए पनि लगातार जेसुकै जहाँको सङ्ख्या आए नि मतलब है। अनि योबाट यो घटाइदिने, 60 माइनस 20 अपन 2 प्लस 1 सक्यो। यो चाहिँ जोरको भयो। केही ठाउँमा बिजोर भनौँ भने, बिजोरको भनौँ भने चाहिँ पहिलो बिजोर 21, रुल चाहिँ उही, अन्तिम बिजोर 59, रुल चाहिँ उही हो, अपन 2 बिजोर भन्दा चाहिँ यो चाहिँ बिजोरको है, यो 20देखि 60सम्मको बिजोरको चाहिँ यो चाहिँ 20देखि 60सम्मको जोरको चाहिँ यो। अब पहिलो बिजोर 21, अन्तिम बिजोर 59, अब 59 माइनस 21 अपन 2 प्लस 1, एकबाट सुरु भयो भने त्यही ट्रिक गर्ने, 10बाट सुरु भयो भने त्यही ट्रिक गर्ने, लगातार आयो। अब यो चाहिँ बिजोर बिजोरको पहिलो बिजोर अन्तिम बिजोर, पहिलो बिजोर अन्तिम बिजोर, त्यसैको यति गर्ने। अब सङ्ख्या मात्रै भन्दा चाहिँ यसैलाई जोर बिजोर नभन्दा चाहिँ यो जे छ त्यही 20 प्लस 60 अपन 2, अनि यो चाहिँ 60 माइनस 20 अपन सङ्ख्या मात्रै भन्दा चाहिँ यो बिजोर भन्दा चाहिँ अन्तर 2 हुन्छ, जोर भन्दा पनि अन्तर 2 हुन्छ, तर सङ्ख्या मात्रै भन्दा चाहिँ 1 हुन्छ अन्तर। कति अन्तर हुन्छ? जस्तो यहाँ अहिले 2 लेखाएको थियो, यहाँ 2 लेखाएको थियो, सबैमा 2 होइन, अन्तर 2 भए 2, अन्तर 1 भए 1, अन्तर 3 भए 3, यता त सेम भइगयो सबैमा, एभरेज भएपछि प्लस 1। अब तपाईँलाई जहाँ सुरु गरे पनि जोरको आए पनि केही मतलब भएन, बिजोरको आए पनि केही मतलब भएन, सङ्ख्याको आए पनि केही मतलब भयो त, जहाँ सुरु होस्। भनेपछि अब एउटा म दिन्छु गर्नु त। ल अब यहाँ 15देखि 50सम्मका, 15देखि 50सम्मका एउटा सबै सङ्ख्याको, 2मा इभनको, 3मा अडको सम कति हुन्छ? ल अडको सम मैले तपाईँलाई तिनवटा क्वेसन दिएँ। 15देखि 50सम्मका होइन, जेको गर्दा नि हुन्छ, राम्रो नपढे केहीमा हुँदैन। एउटा विषयमा फोकस गर्ने रिटर्नलाई चाहिँ जिके आइक्यू त जेलाई पनि एउटै हो, जिके आइक्यू त ब्याङ्किङसम्मलाई नि एउटै भइसक्यो होइन। ल यो गर्नु त एउटा, उहाँ मैले तिनवटा गरेँ, जोरको सिकाएँ, बिजोर सिकाएँ, सङ्ख्या सिकाएँ। यसमा पनि त सबै सङ्ख्याको इभनको अर्को गर्नु त।
अब यहाँ हेर्नुहोस् है, अब 1देखि 50 सम्मका सबै, 15देखि 50 सम्मका सबै, पहिलो 15, अन्तिम 50 अपन 2। अब यसैलाई घटाइदिने, 50 माइनस 15 अपन 2 प्लस 1, यो सङ्ख्याको सकियो, सबै सङ्ख्याको यति। अब इभन भनौँ, 15देखि 50 सम्म पहिलो इभन 16, अन्तिम इभन 50 अपन 2, यही 50 माइनस 16, 50 माइनस 16, यस सङ्ख्याको मात्रै भन्दा त यहाँ 1 गर्नुहोस् है। अब इभनको भन्दा चाहिँ फरक 2 प्लस 1 सकियो। अब यो 3 अडको चाहिँ पहिलो अड 15, अन्तिम अड 49, 1देखि 50 सम्मको पहिलो अड 15, अन्तिम अड 49 अपन 2, यसैलाई माइनस गर्ने, 49 माइनस 15 अपन 2। जोरमा चाहिँ 2 4 6 8 हुँदा अन्तर 2 हुन्छ, त्यही भएर 2 भएको। बिजोरमा 1 3 5 7 हुँदा 2 हुन्छ, त्यही भएर 2 भएको। सङ्ख्यामा चाहिँ 1 2 3 4 अन्तर 1 हुन्छ, 1 भएको। यति होला। सबैमा एक जोड्ने त सबैमा एउटा एक जोड्ने हो। अब त तपाईँले गुणा गर्ने त हो, यो 50मा 15 जोड्दा 65 बाई 2 इन्टु 50मा 15 गर्दा 35, 1 जोड्दा 36। यो गुणन गर्नुहोस्, आइहाल्छ सबै। अब यहाँ समस्या छ त, अब इभन भयो कि अड भयो कि बिचबाट आयो कि सुरुबाट आयो कि, अनि त्यसको आधा आधा गरिदिने हो, इक्वल भन्न थाल्यो भने। अब यहाँ समस्या केही छैन। अब हामी कन्टिन्यू क्लास गर्छौँ, अब रोकिँदैन। अब भोलिबाट यो त आजको त यो गणना हुँदैन, भोलिबाट चाहिँ न्युमेरिकलबाट हामी जान्छौँ। अनि अब पढाइलाई नै युद्ध स्तरमा लानु पर्यो, त्यो कुरो त्यति हो। सकिँदैन कि भन्ने भ्रम च्यात्ने, सकिन्छ। केले सकिन्छ भन्दा निरन्तर अभ्यास र मेहनतले मात्रै सकिन्छ। आफूलाई थोरै पनि डाउन नगर्ने, हतोत्साही हुँदैन हुने, I can do, I have to do, त्यति मात्रै। अनि केमा आफूलाई बढी इन्ट्रेस्ट छ त्यसमा बढी फोकस गर्ने। यो त एभरेज भइगयो, यो त एभरेजलाई सङ्ख्याले गुणन गरेपछि सम आउँछ कि प्रिन्सिपल। जस्तो सिम्पल भने यति, यो किन पछाडि एक जोडिया भन्नुभयो यसरी, 1देखि 10 सम्मको सङ्ख्याको सम भन्नु, 1देखि 10 सम्म कतिवटा सङ्ख्या हुन्छन् त, अथवा 4देखि 10 सम्मका सङ्ख्या भन्नु कतिवटा सङ्ख्या हुन्छन् त? 4 एउटा हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ, 10 हुन्छ। पहिलो सङ्ख्या 4, अन्तिम सङ्ख्या 10 अपन 2, यो त एभरेज भयो। अनि 10 माइनस 4 अपन 2 प्लस 1, यतिवटा सङ्ख्या कि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो चाहिँ ओटा, यो चाहिँ औसत। औसतलाई ओटा सङ्ख्याले गुणन गरेपछि यो आउने भनेको चाहिँ यो हो कि ट्रिक चाहिँ यति हो यसको। यो चाहिँ औसत भयो, 10 4 14, 2ले 10 4 14 र 2ले भाग गर्दाखेरि 14 अपन 2 इन्टु 10मा 6 4 गर्दा 6 बाँकी भयो, 6लाई 2ले 3 1 4। यहाँ हेर्नुहोस् है, अब फेरि यो चाहिँ 1 10मा 4 गर्दा 6 1 7, यसले यसलाई काटो 7 7 49। यो जोड्नु न, यी सातवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यी सातवटा आयो कि आएन? यो चाहिँ ओटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यसरी एक जोडिए। तपाईँले 4देखि 10 भन्दा 6 लेख्नुभयो भने त गल्ती भयो नि। जो 4देखि 10 भने त दुइटै काउन्ट भयो, एउटा दुईटा तिन चार पाँच छ सात, त्यही भएर एक जोडेको चाहिँ यो। यो जोड्नु न, यो जोड्दाखेरि 49 आउँछ। कन्सेप्ट हो। औसत र सङ्ख्या गुणन गरेपछि यो फल आउँछ। सङ्ख्याको अन्तर एक हुन्छ कि यहाँ सबै 4 5 6 7 8, सङ्ख्याको अन्तर एक भएर एकले भाग गरे। 4 6 8 10 भएको भए यहाँ दुईले भाग गरिन्थ्यो, त्यति हो। बिजोर बनाउने दुई अन्तर हुन्छ। ल अब भोलि यही टाइममा बेलुका 8 बजे हाम्रो कन्टिन्यू क्लास। इच्छुक साथीहरू हुन्छ भने तपाईँहरू पढ्न थाल्नु, सकेसम्म त अब आफैले सेल्फ स्टडी गर्दा नि हुन्छ। सेल्फ स्टडीमा सकिएन भने क्लास लिनु होइन, जहाँ राम्रो हुन्छ त्यहीँ लिनु, आफू पास हुनु, त्यति हो।
आफू पास हुने, सफल हुने, कहाँ कोसँग पढियो भन्ने कुराले अर्थ राख्दैन, सफल भइयो कि भइएन भन्ने कुराले मात्रै अर्थ राख्छ कि जीवनमा। म सफल भएँ सबै कुरा भएन ल अब भोलि पनि गरौँ ल, सबैलाई नमस्कार।
ओके, सरी, मेरो माइक अफ रहेछ, सरी सरी सरी। ओके, हामी चाहिँ 83 सालको विज्ञापन लक्षित चाहिँ यो शाखा अधिकृतको आज अन्तर्क्रिया कक्षा गरिराखेका छौँ। यो चाहिँ किन गरिराखेका छौँ भनेपछि अब यसलाई चाहिँ हामीले अहिले रिस्टार्ट प्याकेज भनेर चाहिँ सुरु गरेका छौँ होइन। अस्ति मात्रै तपाईँहरूले फर्स्ट पेपरको इक्जाम दिनुभयो, धेरै साना साथीहरूको बिग्रेको छ। अब यो भनेको चाहिँ धेरै जस्तो नजानेर भन्दा पनि प्र्याक्टिस नपुगेर पनि धेरै जस्तो चाहिँ बिग्रिने गर्दछ। 33% मात्रै साथीहरू पास हुनुभयो, त्योभन्दा बढी चाहिँ फेल हुनुभयो भनेको अर्थ चाहिँ है। त्यही भएर चाहिँ साथीहरूले एकदमै मेहनत गर्नुपर्नेछ, आजैबाट चाहिँ मेहनत गर्नुपर्नेछ। अब मेहनत गर्दाखेरि फर्स्टदेखि लिएर सेकेन्ड, थर्ड, फोर्थ सबै विषयहरूलाई चाहिँ सुरु गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो प्याकेजलाई हामी सुरु गरेका छौँ। जो साथीहरू फर्स्ट पेपरमा चिप्लिनु भएको छ र आउँदो वर्षको लागि तयारी गर्ने सोचमा हुनुहुन्छ भने त्यो साथीहरूको लागि विशेष यो कक्षा चाहिँ तपाईँहरूमाझ रहेको छ। र अब म तपाईँहरूलाई चाहिँ हामीले अब कसरी क्लासेसहरू सञ्चालन गर्छौँ है, कसरी क्लासेसहरू सञ्चालन गर्छौँ त्यसको विषयमा र को को प्रशिक्षकहरूले पढाउनुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँछु। जसमा चाहिँ सुरुमा मैले टिचर टिमहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन खोजेँ। टिचर टिममा चाहिँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, आइक्यूको लागि कुमार तिमिल्सिना सर हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ आइक्यूको लागि। त्यसै गरेर जिकेमा हाम्रो सबिन घिमिरे सर हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ। त्यसै गरेर चाहिँ अङ्ग्रेजीको लागि नरेन प्रसाई सर चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ अङ्ग्रेजीको विषय चाहिँ पढाउनुहुन्छ है, यो विषय रह्यो। अनि त्यसै गरेर चाहिँ अब रिटर्न पेपरहरूमा चाहिँ आदरणीय गुरु Ramesh Pandey sir, Parshuram Pokharel sir, Prakash Khanal sir, Roshan Pun sir, Devraj Luitel sir, Jagdish Joshi sir होइन, अनि कुमार तिमिल्सिना सर नै हुनुभयो। त्यसै गरेर ललित कुमार बस्ती सर गरेर उहाँहरू सरहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ रिटर्न पेपरको उसमा चाहिँ है सरहरू उहाँहरू हुनुहुन्छ। अनि त्यसै गरेर चाहिँ कक्षा समय चाहिँ हामीले 3टा कक्षा राखेका छौँ। यो कम्तीमा पनि 3वटा कक्षा हुने हो, बढीमा कक्षा समय बढ्न सक्छ, घट्दैन है, त्यो विषय रहन्छ। र भोलिदेखि नै, भोलिकै मितिदेखि चाहिँ यो क्लासको सेड्युलहरू चाहिँ लागू हुन्छ है, जुन चाहिँ बिहान 5:30 बजेदेखि 6:45 बजेसम्म हामी रिटर्न पेपरको क्लास गर्छौँ एउटा। अनि त्यसै गरेर बेलुका चाहिँ हामी 6:30 बजेदेखि 8 बजेको टाइममा जिके र इङ्ग्लिस भनेको अर्थ जिके एकचोटि हामी भोलिदेखि जिकेबाट सुरु गर्छौँ, जिके सकिएपछि इङ्ग्लिस, इङ्ग्लिस सकिएपछि फेरि जिके गरेर चाहिँ हामी त्यसरी चाहिँ क्लास गर्छौँ। र त्यसै गरेर बेलुका 8 बजेदेखि 9 बजेको टाइममा चाहिँ हामी आइक्यूको चाहिँ के अरे क्लासहरू चाहिँ गर्छौँ। यो आइक्यू चाहिँ रेगुलर रूपमा चाहिँ हुन्छ है, वर्षभरि नै हुन्छ। अनि त्यसै गरेर जिके र आइक्यू भनेको चाहिँ के अरे जिके र इङ्ग्लिस भनेको चाहिँ ठ्याक्क जिके सकिएर इङ्ग्लिस, इङ्ग्लिस सकिएर जिके गरेर चाहिँ त्यसरी एउटा सेसन त्यो रहेको छ। तपाईँले दैनिक 3टा चाहिँ लाइभ क्लास चाहिँ पाउनुहुन्छ। तपाईँले यसलाई स्क्रिनसटको गरेर पनि राख्दा पनि हुन्छ है। ओके ल, अनि त्यसै गरेर अब म तपाईँहरूलाई चाहिँ यहाँ शुल्क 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 भनिरहनु भएको छ, शुल्कको विषयमा तपाईँहरूलाई जानकारी गराउँछु है। शुल्कको विषयमा एकदमै न्यून शुल्क छ। अब अहिले यो गत साल यही वर्षको उसमा जोइन भएको साथीहरू यहाँ चाहिँ महँगो भनेर चाहिँ भन्न सक्नु होला, तर तपाईँहरूले यो फी बुझिराख्दाखेरि चाहिँ के भनेर चाहिँ बुझ्नुहोस् भनेपछि यो फी भनेको अहिलेदेखि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्मको लागि लागू हुने फी हो भनेर बुझ्नु होला है। यो झन्डै झन्डै 15देखि 16 महिनाको चाहिँ फी हो है। 15देखि 16 महिनाको फी हुँदाखेरि चाहिँ यो फी भनेको निकै नै चाहिँ कम चाहिँ फी हो भनेर त्यसलाई बुझ्नु होला। ओके, हामी लागौँ। यसमा चाहिँ दुई चरणमा चाहिँ शुल्कहरू रहेका छन्, जसमा चाहिँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। शुल्क दुई चरणमा रहेको छ।
जसमा चाहिँ हामीले जहिले पनि नयाँ ग्रुप सुरु गर्दाखेरि चाहिँ हामीले 20 जना साथीहरूलाई चाहिँ के गर्छौँ भनेपछि हामीले चाहिँ डिस्काउन्ट राखेका हुन्छौँ र 20 जना पछि भर्ना हुने साथीहरूको लागि चाहिँ नर्मल शुल्क चाहिँ रहन्छ है। हाम्रो नर्मल शुल्क भनेको चाहिँ यो शुल्क चाहिँ हो र 20 जना भित्र भर्ना हुने साथीहरूको लागि चाहिँ यो शुल्क चाहिँ रहेको छ। हामीले पहिलो भर्ना गर्ने यो 20 जना साथीहरूको लागि चाहिँ सहुलियतपूर्ण शुल्क चाहिँ राखेका हुन्छौँ, जसमा चाहिँ शाखा अधिकृतको सम्पूर्ण पत्र भनेको first paper, second, third, fourth, तपाईँले चारवटै पेपर पढ्दाखेरि चाहिँ यो तपाईँहरू 20 जना भित्र भर्ना भएको खण्डमा तपाईँलाई यो 8000 रुपियाँ मात्रै शुल्क लाग्छ। तपाईँले 8000मा चारवटा पेपर दैनिक 3वटा कक्षाका दरले तपाईँहरूले झन्डै 16 महिनासम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। भनेको अर्थ तपाईँहरूको अब विज्ञापन खुलेर इक्जामको अघिल्लो दिनसम्म क्लास पाउनुहुन्छ र 20 जना कटेपछि तपाईँहरूलाई यो 10,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। अनि त्यसै गरेर प्रथम पत्रको शुल्क चाहिँ 4000 रुपियाँ चाहिँ शुल्क छ। यो 20 जना भित्र भर्ना गर्ने जो साथीहरू चाहिँ होइन म त फर्स्ट पेपर मात्रै पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भनेपछि तपाईँहरू 20 जना भित्र भर्ना भएको खण्डमा तपाईँहरूलाई 4000 र 20 जना कट्ने बित्तिकै 5000 रुपियाँ चाहिँ शुल्क लाग्छ। अनि त्यसै गरेर सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर पढ्ने साथीहरूको लागि चाहिँ रिटर्न पेपर भनेको सेकेन्ड, थर्ड र फोर्थ पेपर रिटर्न पेपर पढ्ने साथीहरूको लागि चाहिँ कति छ, 5000 रुपियाँ शुल्क लाग्छ यो 20 जना भित्र परेको खण्डमा। अनि त्यसै गरेर 20 जना कट्ने बित्तिकै तपाईँहरूलाई 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ रिटर्न पेपर मात्रै पढेको खण्डमा। र जो साथीहरू न्याय सेवाको हुनुहुन्छ भनेपछि न्याय सेवाको लागि चाहिँ तपाईँहरूको सबै पेपर हुन्छ। सबै पेपरको चाहिँ यो 20 जना भित्र तपाईँले भर्ना गरेको खण्डमा तपाईँहरूलाई 7500, 7500 रुपियाँ शुल्क लाग्छ र 20 जना कट्ने बित्तिकै तपाईँहरूको लागि पनि यो 10,000 रुपियाँ नै शुल्क चाहिँ लाग्छ है। र जो साथीहरू अब आइक्यू मात्रै पढ्ने भन्ने साथीहरूको लागि चाहिँ यो 2000 रुपियाँ चाहिँ शुल्क लाग्छ 20 जना भित्र परेको खण्डमा र यो 20 जना पछि चाहिँ 3000 रुपियाँ चाहिँ शुल्क लाग्छ। यसरी यो चाहिँ शुल्कको विभाजन गरिएको चाहिँ छ है। अब त्यसै गरेर अब तपाईँहरूले गुरुमन्त्रसँग जोडिसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूले ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास पाउनुहुन्छ। मैले अघि पनि तपाईँलाई स्क्रिनमा देखाइसकेको छु टिचर टिमहरू को को हुनुहुन्छ भनेर तपाईँहरू आफैले अनुमान गर्न सक्नुहुन्छ। उहाँहरू सरहरूबाट चाहिँ डेली तपाईँले लाइभ क्लास पाउनुहुन्छ। त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराउँछौँ। हामीसँग प्रशस्त रूपमा टाइम छ, मजाले हामीले पढाउँछौँ। त्यसमा ससाना विषयहरू है, अहिलेदेखि पढ्दाखेरि ससाना विषयहरूलाई पनि पाठ्यक्रममा रहेका अब देखिने टपिकहरू त भइ नै हाल्यो, त्यसमा रहेका हिडन टपिकहरूलाई पनि हामीले चाहिँ नछुटाइकन चाहिँ पढाउँछौँ भन्न खोजेको है। अनि त्यसै गरेर परीक्षामा ल्याउन उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने भनेको अर्थ चाहिँ हामी अहिलेदेखि नै सूत्रबद्ध रूपमा जहाँ जहाँ चाहिँ सूत्र युज गर्न सकिन्छ, जहाँ जहाँ चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो चाहिँ कण्ठ गराउन बुझिन सजिलो हुन्छ, त्यो किसिमले चाहिँ हामी तपाईँहरूलाई चाहिँ प्रशिक्षण गराउँछौँ भन्न खोजेको। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पाउनुहुन्छ प्रथम पत्रको, त्यसै गरेर चाहिँ रिटर्न पेपरको सबैको प्रश्न पनि पाउनुहुन्छ, त्यसको आन्सर पनि पाउनुहुन्छ, सबै पाउनुहुन्छ। त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ, मजाले तपाईँले च्याट बक्सको माध्यमबाट मजाले तपाईँहरूले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईँहरू शान्त भएर बसिदिनु भयो, मजाले चाहिँ अनुशासित भएर त्यो क्लासमा बसिदिनु भयो भनेपछि अनम्युटकै अप्सन पनि दिइन्छ। तर अनम्युटको अप्सन दिँदाखेरि चाहिँ केही साथीहरू चाहिँ केयरलेस गरिदिने, माइक अन गरेर चाहिँ छोडिदिने गर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ माइक अफ गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। यदि तपाईँहरू आवश्यकता अनुसार शान्त भएर मजाले चाहिँ इमान्दारपूर्वक क्लासमै बसेको जस्तो महसुस गरेर चाहिँ तपाईँहरूले चाहिँ हो हल्ला नगरिकन चाहिँ बसिदिनु भयो भनेपछि हामी माइक पनि अन गर्छौँ, तर च्याट चाहिँ अन नै हुन्छ। अब तपाईँहरूले त्यहाँ चाहिँ अब कोही साथीहरूले केयरलेस गर्नुभयो, अब सबैले जानी जानी त होइन, तर नजाने गरेर पनि अब त्यो कोही साथीहरूले गर्दाखेरि पुरै क्लास डिस्टर्ब हुने भएर त्यतिखेर चाहिँ हामीले माइक अफ गर्नुपर्ने अवस्था आउँछ है। अनि त्यसै गरेर हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम लिन्छौँ, भनेको अर्थ यो प्रथम पत्रको लागि चाहिँ हो, हामी हरेक दिन रेगुलर रूपमा अनलाइन टेस्ट इक्जाम लिन्छौँ भन्न खोजेको चाहिँ, र त्यसको नतिजा पनि तपाईँहरूलाई चाहिँ पब्लिस गर्छौँ। त्यसै गरेर तपाईँले पिडिएफ नोट तथा भिडियो रेकर्डेड क्लासहरू पनि पाउनुहुन्छ।
भनेको अर्थ तपाईँले पिडिएफ नोट चाहे त्यो प्रथम पत्रको, सेकेन्डको, थर्डको, फोर्थको सबैको पिडिएफ नोटहरू पाउनुहुन्छ। पढाउँदै गइसकेपछि मजाले सबै पाउनुहुन्छ र त्यसलाई तपाईँले डाउनलोड गरेर नोट पनि बनाउन सक्नुहुन्छ। र त्यसै गरेर अफलाइन भिडियो रेकर्डेड क्लासहरू पनि केही गरेर तपाईँहरूको क्लास छुट्यो वा तपाईँहरूको क्लास चाहिँ दोहोऱ्याएर तपाईँले हेर्न पर्ने भयो भनेपछि तपाईँहरूले मजाले भिडियो रेकर्ड पनि पाउनुहुन्छ। र कोही साथीहरू नेटको एक्सेसमा हुनुहुन्न भनेपछि तपाईँले एपमै डाउनलोड गरेर चाहिँ भिडियोहरू चाहिँ डाउनलोड गर्न मिल्छ र त्यसपछि तपाईँहरू नेट नभएको समयमा पनि तपाईँहरूले चाहिँ हेर्न मिल्छ। अनि त्यसै गरेर हप्तामा 3 दिन चाहिँ हामी लिखित पत्रको नमुना परीक्षा र त्यसै गरेर चाहिँ त्यसको फिडब्याक, पृष्ठपोषण कक्षा फिडब्याक क्लास चाहिँ गर्छौँ, जुन चाहिँ हामी शनिबार, सोमबार र बुधबार है, शनिबार, सोमबार र बुधबार गर्छौँ। त्यो चाहिँ क्लासलाई डिस्टर्ब नहुने गरेर चाहिँ तलमाथि चाहिँ पार्छौँ है। रेगुलर क्लास त हुन्छ नै, रेगुलर क्लास सँगसँगै त्यसलाई डिस्टर्ब नहुने गरेर चाहिँ हामी त्यसरी चाहिँ क्लासलाई चाहिँ गर्छौँ भन्न खोजेको है। यसरी हुन्छ। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म चाहिँ क्लास हुन्छ।